पनि दुब्लाएर हेरि नसक्नु भएको छ।
बिहान 4 बजीदेखि। Hello and good morning, welcome back to my channel है। I hope you all are doing absolutely fine. र तपाईँहरू मेरो भ्लग्सहरू पनि इन्जोय गर्नुहुँदैछ होला होइन। र अहिले टाइम चाहिँ एक्ज्याक्टली अब 10 बज्यो है। र अन्त आज चाहिँ अब पुराणमा जाँदै गरेको, अस्तिदेखि प्लान बनाइरहेको थिएँ नि त पुराणमा जाने भनेर चाहिँ। तर पनि आज पनि अब बिहानै चाहिँ झर्नु भ्याइएन। अन्त आज अब एकछिन सोरेङ जानै पर्ने भयो बजार होइन, बजार त के दोकान, अन्त दबाई ल्याइदिनु पर्ने थियो नि त। अन्त त्यो भएर चाहिँ फर्स्टमा चाहिँ अब सोरेङ गएर त्यहाँदेखि मात्रै पुराणमा झर्ने भनेर चाहिँ सल्लाह हुँदैछ नि त। सो अन्त तपाईँहरूले अब प्रिभियस भिडियोजहरू हेर्नु भएको छैन भने चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा नभए पिन कमेन्टमा लिङ्क लगाइदिन्छु है। तपाईँहरूले आफ्टर वाचिङ this video त्यो भिडियो पनि चेकआउट गर्नु सक्नुहुन्छ होइन। भोलिको एकदमै राम्रो भिडियो भएको थियो नि त हिजो है। लाइट पनि छैन। सो अब चाहिँ पुराण भएको जग्गामा आइपुग्न आँट्यो नि त। अन्त आज चाहिँ अब गणेश र म झरेको होइन, दुईजना उँभोबाट। अहिले अन्त हतार हतार बजार गएर दबाई किनेर आएर चाहिँ ओह्रालो झरिहालेको नि त, 11 बज्नु आँटिहाल्यो होइन। सो अब चाहिँ त्यहीँ भेट्ने है, कस्तो के हुँदैछ कोनि अब भोलि पर्सि लास्ट हो पुराण पनि होइन। अन्त त्यसले गर्दा चाहिँ अझै आइहालेको नि त, आज र भोलि कन्टिन्यू आइ हुन्छ होला सायदै। आज अब भ्लग चाहिँ अब त्यस्तो कन्टिन्यू हुन्छ हुँदैन होइन, अब भित्र स्थिति हेरेर हुन्छ कस्तो छ है माहौल। ठिकठाकै छ भने चाहिँ मजाले नै गर्ने विचार छ। कानमै आउँछ नि बेलुका बिहान 4 बजीदेखि।
कृष्ण कृष्ण जपी खुब रमाऊ, तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ। हरे राम हरे कृष्ण भन्दै नमाऊ, तन मन वचनले। खोजी हिँड्छु म डुल्दै, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ, सधैँ कृष्ण केशव जपी मर्न पाऊ, तन मन वचनले प्रभु नाम गाऊ।
भर्खर सुरु हुँदैछ, भर्खर सुरु हुँदैछ।
ए भाइ चुप चुप चुप, ए पक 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 पक, हल्ला नगर हल्ला नगर, पहिला मान्छे हेर्छु म कोही छ कि। ए सिँगाने त उता हेर त जा, ए बाँदर यहाँ आइज त, त अलि उफ्री उफ्री हेर त, अलि धेरै उफ्रिन्छस्।
छैन कोही पनि छैन छैन।
कोही छैन? लु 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 खै छोड्नु त, केटाकेटी खेलेको ठाउँमा नआउनु न, ठुला मान्छे आउँछन् केटाकेटी खेलेको ठाउँमा। ल ए कृष्ण, गोपिनीको घरमाथि छिर्ने सिँढी यही हो है। म यहाँबाट हेर्छु पहिला दही कहाँ छ ल।
ल
यहीँ पो झुन्ड्याएको रहेछ त है कृष्ण। दुईटा घैँटो रहेछ अब हेर, भर्खर हिजो राति जमाएको दही जस्तो छ।
हो हो।
ए बाँदर यहाँ आइज त, तँ त रुखो चढ्न सिपालु छ है, यो खावामा सुई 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 चढेर त्यो दुइटै दहीको भाँडो लिएर आइज त।
ल ल ल ल।
होइन यो त नामको मात्रै बाँदर रहेछ है क्या, पुच्छर मात्रै पो लामो रहेछ यसको त। धेर खाँदा खाँदा यत्रो रुखै चढ्न नसक्ने भएछ यता आइज। बाँदरहरूले बाँदर त सुन सुई सुई माथि चढ्नु पर्दैन। अब यसो गर्नु, म दिमाग लाउँछु है, यो माथि छ यहाँपट्टि। अँ ए बाँदर त यहाँ आइज, त घोडा बन, अलि मजाले घोडा बन ल। ए मनसुका, मनसुका त चढ त्यहाँ माथि जा, त्यसको ढाडमाथि चढ त। ए अहिले त्यो त्यसरी होइन हौ, यसै गरी बस्न, कहाँ एकैचोटि माथि पुगेको त, अरू चढ्नु पर्दैन। ल ए त जा त सिँगानी, त यहाँ माथि चढ। ल कृष्णलाई म माथि हालिदिन्छु, अनि त्यसपछि कृष्णले त्यो दही तान्छ अनि खानुपर्छ। ल ल ए बिस्तारो गर भाँचिन्छ, यस्तो लुते लुते त कहाँ झ्याप्पै चढेको त। ए कृष्ण तिमीलाई म माथि हाल्छु, फुत्तै निकालेर ल्याउ ल। ए कस्तो यो बाँदर पो छ त, यत्रो ज्यान त केटाकेटीलाई थाम्न नसक्ने, भुक्लुकै पो लडायो त्यसले। काँधमा हाल कृष्णलाई ल बिस्तारै। आइ मधुमङ्गल मनसुका यहाँ उठा न मलाई। यो कृष्णलाई यसको आमाले के खुवाएको खुवाएको, आमा हेर्दा पो सानो सानो देखिने त। कृष्ण त्यो दहीको भाँडामा हात हाल कि अनि दही निकाल ल।
ल ल
ल खाना आओ तल आओ तल बाँदर आगो तल हाल यहाँ आइज।
ल।
मुखले न मुखले आगोले ल तेरो पालो सक्यो त जा। ऐ सिँगाने त आइज। ल कृष्ण त्यो यसलाई पनि खुवाइदेऊ अलिकति आगो आ। ए ल अर्को कहाँ गयोस् मन सुका, यसलाई त अलि धेरै खुवाउ है, यो सुकेको सुकै छ। लु त यो मलाई पनि आ आ। अब यो कस्तो अमिलो दही पो रहेछ त हौ। एक राते भनेको त सात राते दही हो कि क्या हो?
डेढ रात।
ए कृष्ण यसरी त भयो, फुटेन, अलि जोरले हान्न, ढुङ्गै फुट्यो कि क्या हो? ए कृष्ण छिटो न, मेरो यहाँ करम दुखिसक्यो। आमामा अझै मेरो टाउकोमै पो खाने के हेरेको खान तल दही आइसक्यो त। अब कति साह्रो अमिलो आँखै पोल्यो। ए अर्को गोपिनीको घरमा म खान्छु कि तिमीहरू यहाँ गएर चाटी चुटी सबै खाइसक, जा खान खा, तैँले खा, म गोपिनीहरू आउँछन् कि हेरिदिन्छु ल। अहिले भरे अर्को घरको म खान्छु नि फेरि। यहीँ पो उभिरहेको छ त कृष्ण, भाग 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 लठी लिएर आए।
माखन चोर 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 हाँडी फोर फोर फोर। माखन चोर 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 हाँडी फोर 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 फोर। माखन चोर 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 हाँडी फोर फोर फोर। माखन चोर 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 हाँडी फोर फोर फोर।
कराउनु हुने रहेन रहेछ भन्ने भगवानलाई लाग्यो। भगवान श्री कृष्णका कुरा सुनेर माता यशोदाले कृष्णजीका बात सुनि यशोदा माताले
कृष्णजीका कुरा सुनि यशोदा माताले
उठाएर काखमा राखिन् अति नै मायाले।
उठाएर काखमा राखिन् अति नै मायाले।
जगत र भक्तिको यो दुई कदम ट्याक्कै भगवानको चरणमा पुगेपछि अनि मात्र सार्थक हुन्छ हाम्रो भक्ति।
पक्रिँदैन त पनि। जानु। सिजना म्यामलाई देखा त तल।
ती प्रेमका दुई कदम पनि माताले पुर्याउनु भयो, भगवानले तत्काल पुरा गरिदिनु भयो। डोरीमा भगवानले बान्नुभयो, उदरमा बान्नुभयो, पेटमा बान्नु भएको कारणले गर्दा भगवानको नाम रह्यो दामोदर।
एकछिन मिलाइहाल्छ है।
एउटा यमलार्जुनको वृक्ष थियो, फेदमा चाहिँ एउटै थियो, दुईटा हाँगा भएर गएको थियो।
के जस्तो देख्यो अरे?
यसो हेर्नुभयो, धेरै समयदेखि आँगनमा रहिरहेको छ।
तालु।
टल्क्यो त ऊ, कुद्दैछ।
भगवानले त्यो वृक्षको उता जानुभयो, यतापट्टि ओखल छ, यस्तो बल गरौँ भन्दाखेरि धडामसँगले त्यो ओखर गएर रुखमा लागेछ, रुख त धडामसँगले भुइँमा ढल्यो। भुइँमा ढल्दाखेरि त्यहाँबाट दुईजना अति राम्रा सुन्दर कानमा कुण्डल लगाएका, पिताम्बर लगाएका दुईजना त्यहाँबाट पुरुष प्रकट भएर भगवानलाई।
यसलाई देखाउने
अब म पनि त्यस्तै छु, आजभोलि दुब्लाएर हेरि नसक्नु भएको छु। त्यही भएर अब तिम्रो जिम्मामा छ है। अब यो गोपिनीहरूलाई कसरी बुद्धि लाएर के गरेर हुन्छ, यिनीहरूले त्यो राखेको दही मखन छ नि सबै हामीले चोरेर खानुपर्छ। के भन्छौ तिमी? त्यस्तै त होला। हो त्यस्तै हो। लु अनुसारको दही दुध चोरेर खुवाउँछु, मलाई अध्यक्ष बनाउने मतिर आओ। ल कृष्ण अगाडि आऊ। ल आजबाट हाम्रो दैचोली टोलीको अध्यक्ष कृष्ण भएको छ।
मैले खिच्दैछ। खाना खानु होइन होला, टाइममा छ त, लन्च ब्रेक भयो भने
हेलो, हजुर, म खाजा खाँदैछु ल, प्रसाद खाँदैछु।
जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलाश निवास छ, गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला जगलामा, मुण्डमाला जगलामा, रूप छ भयहारी, ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा, शिव प्रभुका दुई कर्मा।
लागेको हुन्छ। ल धन्यवाद, अब तपाईँलाई पो दुःख भयो त। हुन्छ बस्नुहोस् ल, सन्देश गएको ल। हुन्छ हजुर सर, भोलि आउनु पऱ्यो। र अब पुराण पनि सुन्यो होइन, टाइम 2 बजी गयो। अन्त अहिलेसम्म सुनेर एकदम मजा पनि आयो है। तपाईँहरूको लागि पनि मैले एकदमै मजा मजाको कन्टेन्टहरू क्रिएट गरेको छु होइन। I hope अब तपाईँहरूलाई पनि राम्रो लाग्यो होला अहिलेसम्मको भिडियो हेरेर है। र भिडियो हेरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै भिडियोजहरू चाहिँ ल्याउने ट्राई गरिरहेको छु। सो यो भिडियोलाई पनि अन्तसम्म हेर्नु प्रयास गरिदिनुहोस् होइन। सो अन्त आजलाई चाहिँ अब भिडियो यहीँ एन्ड गरौँ, निकै लामो भयो है। अन्त अब पुराणमा फेरि आउन मिल्ला नमिल्ला, आज निकै बसाइ भयो। सो या आजलाई अब भिडियो यहाँ एन्ड गरेर फेरि नेक्स्ट भिडियोमा भेट्ने होइन। Till then have a nice day, stay safe, ride safe, keep supporting, keep loving. Bye bye, see you soon in the next video है।